To make passive income in Malaysia? Everyone loves passive income. Passive
Shopee 实时超级品牌节，每日10令吉免费运送，Shopee 还补贴100万。
बुला रहे हैं, मिल जाओ आज हमसे, दृष्टि से सृष्टि रच दो, मुरली से रंग भर दो, वरदानों के है दाता, सादर पधारिए, सादर पधारिए। कोमल सी भावनाएं, निर्मल हृदय का कहना, संगम युग में बाबा संग आपके ही रहना। धरती भी नगमे गाती, अंबर भी गुनगुनाता, संसार सारा गाता, सादर पधारिए, सादर पधारिए। तेरे प्यार को संजोए, नैनों को है भिगोए, यादों के मोतियों को सांसों में है पिरोए, वो सद्गुणों के सागर, भरने हर एक गागर, हर ही तुम्हें बुलाता, सादर पधारिए, सादर पधारिए। आनंद के प्रदाता, हे स्नेह शक्तिदाता, अव्यक्त बाप दादा, सादर पधारिए, सादर पधारिए, सादर पधारिए।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद सुन्दर साथी बाबा है। हामीलाई बाबाले हिजो के बताउनु भयो मिठा बाबाले, सारा दुनियाँको हामी मित्र हौँ, हाम्रो कोही पनि शत्रु छैन, हाम्रो लागि शत्रु कोही पनि छैन, सब मित्र छन्। न इन्डियन दुश्मन छन् न अमेरिकन दुश्मन होइन, हाम्रो लागि जताततैको सबै आत्माहरू मित्र अर्थात् आफ्ना परिवार हुन् सबै, बाबाले बताउनुहुन्छ। र शत्रु छ भने हाम्रो के छ, आफैभित्रको काम क्रोध लोभ मोह अहङ्कार छ, यसलाई नै हटाउनु पर्दछ। मानिस दुश्मन हुन सक्दैन। बाबा प्रश्न सोध्नुभएको थियो बाबाले होइन, रुहानी मिलिट्रीलाई बाबाले के डाइरेक्सन दिनुभएको छ हामीलाई? ब्याज लगाउने भन्ने डाइरेक्सन दिनुभएको छ बाबाले। जहाँ जाँदाखेरि पनि ब्याज लगाएर जाँदाखेरि के हुन्छ, बाबाको सेवा सजिलै गर्न सकिन्छ, कुनै चित्र लिएर जानु पर्दैन। ब्याज छ भनेपछि त्यसमा सब साराको बाबाको जति पनि अहिलेसम्मको मुरली छ नि त्यस ब्याजभित्रै छ सारा। त्यस कारणले आफूले जति याद राखिएको छ त्यो कुरा त्यसबाट बताउन सकिन्छ कि भगवान्ले आएर लक्ष्मीनारायणको चित्र भएको ब्याज छ भने यस्तो बनाउँदै हुनुहुन्छ, म त्यस्तो बन्दैछु गएर, यसलाई स्वर्ग भनिन्छ भनेर होइन मजाले सम्झाउन सकिन्छ। सेवा भयो नि होइन, जति सेवा भयो त्यति पुण्य खाता बढ्दछ, जति पुण्यको खाता बढ्यो त्यति नै बाबासँग प्यार पनि बढ्दछ होइन, र त्यति नै सुख शान्ति खुसीको फिल हुन्छ, बाबाले गराउनुहुन्छ। त्यस कारणले ब्याजमा बाबाले भन्दाखेरि नर्मल लागेको छ, तर के छ भने ब्याज लगाएपछि बाबाको छुट्टै प्यार स्वत अनुभव हुन्छ। किनभने नि ब्याज लगाइसकेपछि के हुन्छ, सबै अनुभवी भइबक्सिन्छ, कोही नयाँ एक दुईजना भएमा उहाँहरूको लागि बताउनु पर्ने हुन्छ। किनभने नि यथार्थ कुरामा पछि कहिल्यै पनि हट्नुहुन्न। बाबाले भन्नुहुन्छ नि एकदम अगाडि आइहाल्नु पर्दछ, कहिले पनि पछाडि बसेर काम छैन होइन। कोही पढ्न नचाहने स्टुडेन्ट के गर्दछ, पछाडि पछाडि बसिरहने, राम्रोसँग यता पनि पढाएको पनि नहेर्ने अनि पछि गएर फेल हुने, त्यस्तो नि हुन्छ। त्यस्तो किन हुने हामी होइन, कुरा बुझ्दा बुझ्दै अँध्यारोमा त बस्न भएन। त्यस कारण बाबाले ब्याज लगाउनु पर्छ, यो डाइरेक्सन बाबाले दिनुभयो। किनभने मिलिट्रीहरूको ड्रेस जे छ होइन, जे जे लाउनु पर्दछ त्यो लगाएको हुन्छ। यसमा लाज मान्ने कस्तो भन्ने हो कसैले भन्ने त कुरै हुँदैन नि। त्यो कुरै भएन नि। भगवान्ले आएर जे भन्नुभयो त्यो सत्य हो भन्ने पक्का भइसकेको छ भने अरू कुरामा हामी सानो कुरामा किन अड्किने लड्किने, यहाँनिर कुरा त्यो रहेको छ। र हामी जो कामको आगो लागेको छ यो संसारमा, त्यो कामको आगोलाई निभाउनेवाला निमित्त फायर ब्रिगेड भन्नुभयो बाबाले। आगो लागेको बेलामा के हुन्छ, अब कसैको घरमा आगो लाग्यो भने मान्छे होइन अब कस्तो गाह्रो हुन्छ भनौँ न, सब नाश भइहाल्यो नि लौ हेर, अब मान्छे पनि मऱ्यो क्या हो। कति हतारो तरिकाले दमकल आएर निभाउनु पर्दछ होइन। त्यस्तो आगो लागेको छ संसारमा अहिले, काम क्रोध लोभ अहङ्कार, यसले काम विकार मुख्य कुरा बाबाले बताउनुहुन्छ। आगो लागेको कारणले मानिसहरू आगोमा छ अहिले, सारा मानिसहरू होइन, मानिसलाई थाहा छैन कि म आगोमा छु भनेर। त्यो निभाउनको लागि हामी निमित्त फायर ब्रिगेड भन्नुहुन्छ बाबाले। बाबा आफै हुनुहुन्छ भन त, हामी बच्चाहरूलाई निमित्त बनाउनु भएको छ। त्यस कारणले राम्रोसँग भन्ने, तपाईँलाई यस्तो जो अशान्ति आएको छ, जो आगो लागेको छ तपाईँको मनमा, अशान्ति हुनुको कारण के छ त? यही आगो हो। यसलाई तपाईँले अलिकति धैर्य दिएर कुरा सुन्नुहोस् बाबाको, र बाबालाई याद गर्नुहोस्, सब ठिक हुन्छ, तपाईँको सुख शान्तिमय जीवन हुन्छ भनेर आफ्नो अनुभवको आधारमा भन्दाखेरि नै भइहाल्दछ। यसमा कुनै बनावटी कुरा गर्नु नै पर्दैन, अरू जस्तो होइन, गफाडी जस्तो। बाबाले यस्तो यथार्थ कुरा बताउनु भएको थियो। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ हजुर है त। अर्ली मर्निङमै बाबासँग बहुत गहिरो प्यार छ, त्यसले गर्दाखेरि अब मिठा बाबा वाह बाबा हाम्रो सुरु हुन्छ, वाह वाह सुरु हुन्छ, दुनियाँको मानिसहरूको हाई हाई सुरु हुन्छ बिहानैदेखि, हाय के गर्ने होला, हिजो त चल्यो आज कसरी चल्ने। तर बाबाको बच्चाहरूको लागि जहिले पनि बाबाले भन्छ वाह क्या राम्रो बाबा, आहा झनै राम्रो बाबा, यस्तो चल्छ है त। यहाँ सबैभन्दा पहिला हाम्रो धनबहादुर दाजु देखा परिबक्स्या छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबाले लेखिबक्सिन्छ दाजुले ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र हाम्रो बिके आदर्श गुरुङ भाइ साहब होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुरलाई है त। विशेष प्रेरणा मिलिरहेको छ हामीलाई हजुरबाट। र हाम्रो अस्मिता बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ शिव बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है हाम्रो अस्मिता बच्चुलाई। र हाम्रो जानकी बानिया राव सिस्टर होइबक्सिन्छ फ्रम हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ मेरो दिलको साथी दिलाराम बाबा अनि मिठा बाबा प्यारा बाबा सुक्रिया बाबा अनि ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सिया छ। सेम टु हजुरलाई सबैप्रति प्यार भावना बताइबक्सेकोमा हामीले रिसिभ गरेका छौँ। र यहाँ हाम्रो प्रिन्सेस बच्चु भी आई है फ्रम युएसए से बाबा को प्यार से लिखती है good morning sweet and lovely बाबा अनि ओम शान्ति भनेर लेखिबक्सिया छ। ओम शान्ति लभली बच्चुलाई पनि। बच्ची और बाबा सेम है, बच्ची भी लवली है और बाबा भी लवली है, इसीलिए यहाँ लव की बातें होती रहती है। र हाम्रो टङ्कमाया ज्ञावली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा सुक्रिया बाबा गुड मर्निङ बाबा भनेर भनिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ फ्रम तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा, आज बाबाको सेवामा काठमाडौँतर्फ बाबाको साथमा 2 दिनको लागि गुड मर्निङ। ए हिँडियो, ए काठमाडौँमा आइसक्यो न त, हाम्रो गोङ्गोको उपसेवा केन्द्रमा बस पार्क नियर हुन्छ। अब भोजनको प्रबन्ध के कस्तो छ एसएमएस पाउँ उताबाट, म यहाँ आश्रमतिर इन्फर्म गरिदिन्छु नभए। र हाम्रो यहाँ शकुन्तला लिसराम फ्रम इंडिया से जैसा लगता है जी, जहाँ से भी हो स्वागत है। ओम शान्ति, गुड मर्निङ। अनि प्यारे बाबा, मीठे बाबा, लव you बाबा, बहुत अच्छी बात हो गई, लव की बात हुई अर्ली मॉर्निंग में बाबा के साथ बहुत अच्छा हो गया है, बधाई हो जी आपको। अनि हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति my sweet and lovely बाबा। अनि गुड मर्निङ नमस्ते नेपाल भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो फरिस्ता एन्जल बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा बाबा अनि प्यारो बाबा, मिठा बाबा, दिलाराम बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो फरिस्ता एन्जल बच्चुलाई। र और यहाँ आए हैं बहुत बच्चे, अच्छे बच्चे आए हैं। शोभा श्रेष्ठ सिस्टर होइसिन्छ फ्रम सानो बड्याङ स्वयम्भू काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरो मिठा बाबा, म बाबा समान वरदानी महादानी आत्मा हुँ भनेर भनिबक्सिया छ। र अनि बाबा ओम शान्ति गुड मर्निङ बाबा भनेर भनिबक्सिया छ। धेरै धेरै thanks हजुरलाई, त्यस्तै चाहिएको छ बाबालाई पनि। बाबालाई पनि यस्तै बच्चाहरू चाहिएको छ जो कि दुःखमा फसेकोलाई निकालोस् होइन। ल धेरै thanks हजुरलाई। र हाम्रो इन्द्रकला आचार्य बहिनी होइसिन्छ फ्रम तनहुँ दुलेगौँडादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो स्विट बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो इन्द्रकला बहिनीलाई। इन्द्र सभामा ताली बजाएर स्वागत छ है त, मनको ताली बजेको छ। अच्छा, हाम्रो ललित कुमार थापा दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा बाबाजी भनेर। ल धेरै धेरै धन्यवाद छ दाजु, welcome छ। और हमारे यहाँ निश्चय गुरुङ बच्चू भी आई है फ्रम पोखरा नेपाल से, बाबा को लिखती है प्यार से। ओम शान्ति बाबा अनि और गुड मर्निङ भनेर लेखिएको छ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। अच्छा, हाम्रो इम्बिर गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ भनेर दाजुले लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजुलाई है त। अर्ली मर्निङमै बाबासँग गहिरो प्यारको सम्बन्ध बनेको छ, कस्तो राम्रो भइहाल्यो है। र यहाँ राम प्रसाद ढुङ्गाना दाजु आइबक्सेको छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरा प्यारा मिठा मिठा बाबा ओम शान्ति अनि सबै ईश्वरीय ब्राह्मण परिवारमा शुभ प्रभात भनेर दाजुले भनिबक्सिया छ सबैलाई। ल धेरै धेरै धन्यवाद छ दाजु, सेम टु हजुरलाई सबैले स्वीकार गरिबक्सेको छ। हो कि होइन हाम्रो फरिस्ता एन्जल? अनि हाम्रो प्रेम प्रसाद दाजु होइसिन्छ फ्रम यता चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मैं सम्पूर्ण स्वस्थ निरोगी आत्मा हुँ। मेरा मिठा बाबा प्यारा बाबा गुड मर्निङ अनि ओम शान्ति बाबा भनेर लेखिबक्सिया छ। शुक्रिया बाबा, बहुत मजा आयो दाजु, मजा आयो त। स्वस्थ चाहिएको थियो, तन्दुरुस्ती चाहिएको थियो होइन, सब छ भनेपछि अब हामीलाई पनि त्यही यहाँ भाइब्रेसन आएको छ र यहाँ पनि तन्दुरुस्ती फिल गरेँ मैले। र हाम्रो यहाँ यता कविता मल्ल शाह महे साहेब होइसिन्छ फ्रम हङकङदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो महे साहेबलाई है त। बाबाको लाडली बच्ची होइसिन्छ। यता हाम्रो राज बस्नेत सर होइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ।
बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ, क्योंकि मैं कौन और मेरा कौन इस बारे में मैं पढ़ता हूँ, इसलिए मैं ये लिखता हूँ। मेरा प्यारा बाबा अनि मिठा बाबा, गुड मर्निङ बाबा, ओम शान्ति हजुर भनेर लेखिसकेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है त। र हाम्रो खुसी बस्ने बच्चु पनि आइसकेको छ यता बिहानैमा होइन। बाबासँग कस्तो प्यार भइराखेको छ बच्चुको। र यो बच्ची त बहुत रियल में बच्ची भी है और अच्छी भी है। बाबालाई लेखिबक्सिन्छ इटहरी नेपालदेखि, बाबा गुड मर्निङ अनि ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। ल ओम शान्ति ओम शान्ति है त हाम्रो खुसी बस्ने बच्चुलाई। र हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ बाबासँग हाँस्दै हाँस्दै। म इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, मेरा बाबा मिठा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ ओम शान्ति बाबा भनेर होइन। धेरै धेरै राम्रो है त, कस्तो राम्रो भयो हाँसेको है। यहाँ पनि कस्तो खुसी लागिरहेछ हामीलाई। अनि यहाँ हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ फ्रम तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै बधाई छ। बाबासँग प्यार भएपछि बिहान गुड भइगयो अब। अच्छा, हाम्रो ईश्वरी थापा बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा प्यारा मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो ईश्वरी थापा बच्चुलाई। र यतापट्टि हाम्रो दिपा घिमिरे बहिनी होइसिन्छ फ्रम भक्तपुर सल्लाहगाडीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, सिर्जना नगर हो हजुरको होइन है, सल्लाहगाडी नै हो नि। ल ठिक छ, बाबालाई लेखिबक्सिन्छ, बाबा गुड मर्निङ मेरो प्यारो बाबा, म हजुरको दिल तख्तमा र बाबा हजुर मेरो दिलमा हुनुहुन्छ। कस्तो राम्रो भयो है। र अनि ओम शान्ति बाबा, म सन्तुष्ट मणि आत्मा हुँ, thanks बाबा भनेर कस्तो राम्रो भयो होला। बाबासँग बिहान बिहानै यति मजाको कुरा गर्दाखेरि दिनैभरि मजा हुन्छ अब। दिपा बहिनीलाई धेरै धेरै thanks है त। र यहाँ हाम्रो लक्ष्मी ठकुरी मैया साहेब भइसिन्छ फ्रम यता भातगाउँदेखि, भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ, ओम शान्ति मेरो बाबा अनि म शिवशक्ति पाण्डव सेनाकी विजयी आत्मा हुँ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै बधाई छ, गुड मर्निङ बाबा भनेर। ल धेरै धेरै स्वागत, thanks मैया साहेबलाई। विजयी रतन ही चाहिए बाबा को, हारने वाले क्या करेंगे। विजयी बाबा बताते हैं ऐसे जो मन में सदा विजय का नशा जिसको है वो नशा दूसरों को भी आता है तो वो सेवा अच्छा हो जाती है, बाबा ये भी बताते हैं। इसीलिए हाम्रो ल महेश साहेब धेरै thanks है त। र हाम्रो यहाँ विकास राणा पोखरादेखि हो। ल जहाँबाट भए पनि धेरै धेरै स्वागत छ। र लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति शिव बाबाजी भनेर, ओम शान्ति, धेरै धेरै स्वागत है। र हाम्रो कमला रोय भइसिन्छ फ्रम यता चन्द्रनिगाहपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति अनि गुड मर्निङ मिठा मिठो बाबा अनि लभली बाबा अनि सुक्रिय बाबा अनि thanks to all BK family भनेर भनिबक्स्या छ। धेरै धेरै धन्यवाद छ, सेम टु हजुरलाई पनि है त। र यहाँ समिता बच्चु पनि आइबक्सेको छ यतापट्टि हाम्रो पोखरा नेपालदेखि बाबालाई प्यारले, ब्युटिफुल पोखरादेखि हो है। त्यहाँ ब्युटिफुल बच्चाहरू छन् पोखरामा, पोखरा ब्युटिफुल ठाउँ हो र फरेनर्सहरूले भन्छन् र भन्छन् पनि, यथार्थ पनि हो। ल बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि लभली बाबा अनि गुड मर्निङ बाबाजी भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चुलाई, ब्युटिफुल पोखरादेखि ब्युटिफुल सबै कुराकानी अनि भाइब्रेसन्स होइन, प्यार बाबाको सारा यता सबैतिर सर्ने thanks है त। र हाम्रो यहाँ कविता घिमिरे बहिनी भइबक्सिन्छ फ्रम यतापट्टि सालजनी बुटोलदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा बाबा अनि मिठा बाबा अनि अरू के छ? मिठाई नचाहिने भयो अब। अरू के छ? मिठा बाबा गुड मर्निङ अनि बाबा thank you so much all friends happy good day भनेर बाबा भनिबक्स्या छ। र धेरै धेरै धन्यवाद छ, धेरै धेरै thanks है त। अनुहारको चमक बढेको छ पहिलाभन्दा है, अस्ति नै भने मैले बढेको छ, आज पनि अझै इन्क्रिज बढिरहेछ। ल बाबाले बढाइरहनु भएको छ, धेरै धेरै राम्रो भइगयो। अच्छा हाम्रो यहाँ देश दाजु लेखिबक्सिन्छ, फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ। यो पुरुषोत्तम सङ्गम युगमा आफूले आफैलाई सङ्लो बनाउने युग हो अनि दया नै धर्म भनेर दाजुले भनिबसेको छ। ल धेरै धेरै धन्यवाद छ दाजु, बहुत अच्छी बात बताया आपने दाजु, धेरै धन्यवाद छ है। अच्छा हाम्रो यहाँ हो मिठा बाबाजी ल। अच्छा हाम्रो फरिस्ता एन्जल बच्चु, अच्छा विधिका बच्चु भी आई है, काठमाडौँ जा रही हो। बाबा को लिखती है बा प्यार से, दमौली से है वो। ओम शान्ति मेला बाबा। र हाम्रो यहाँ नैना शर्मा बच्चु भी आई है, नई नींद को राह दिखाने वाली है, फ्रम सिक्किम इंडिया से लिखती है बाबा को प्यार से, जहाँ ओम शान्ति अनि गुड मर्निङ लभली बाप दादा भनेर लेखिबक्सेको छ। नैना शर्मा बच्चुले लेखी है। ल धेरै स्वागत छ है त, ल धेरै धन्यवाद छ। र अहिले नाम यति नै देखाएको छ र पछि बिस्तारै आउँदै होइसिन्छ होला अरूहरू पनि होइन, बिस्तारै हेर्नेछौँ। अब हामी हिन्दी भाषाको मुरली सुन्दछौँ, सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। प्रिन्सेस बच्चों आप बहुत मीठी हो, बाबा बहुत मीठा मीठी बच्चों बताते हैं आपको, मीठा मानते हैं बाबा आपको। फिर से आज है 29 तारीख 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे प्रिन्सेस बच्चों तुम्हारी पढ़ाई का सारा मदार है योग पर। बाबा ने बताया योग से ही आत्मा पवित्र बनती है, विकर्म विनाश होते हैं बाबा ने बताया। बाबाले यादमा नै जोड दिनुहुन्छ जतिसुकै मुरली भने पनि बाबाले है, र यादबाट नै मुख्य आत्मा पवित्र बन्दछ, अर्थात् स्वच्छ अवस्थामा आउँछ, अर्थात् सुन्दर मन पनि कञ्चन के जति बेला पनि आहा कस्तो राम्रो बाबाले त्यस्तो फिल गराउनुहुन्छ, पवित्रताको अवस्था त्यसरी बन्दछ। त्यसैले बाबाले बताउनुहुन्छ योगमा नै ध्यान दिनुपर्ने कुरा आयो र पवित्रता त्यहाँबाट नै सारा कुरा यसैमा समाइएको छ। अच्छा बाबा प्रश्न पूछते हैं दिल से प्यार से, कई बच्चे बाप का बनकर फिर हाथ छोड़ देते हैं, कारण क्या होता है? बाबा का सुंदर प्रश्न है। कई बच्चे बाप का बनकर फिर हाथ छोड़ देते हैं, कारण क्या होता है? हैन, बाबाको बनेर पनि हात छोड्नु कारण के रहेछ त? बाबाले सोध्दै हुनुहुन्छ, कोही एन्सर दिन मन छ हाम्रो प्रिन्सेस बच्चुलाई भने मन लागेको दिन पाइयो, एन्सर दिन मन लागेको दिन पाइन्छ है त। अच्छा, उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, बाप को पूरी रीति न पहचानने के कारण, पूरा निश्चय बुद्धि न होने के कारण 8-10 वर्ष के बाद भी बाप को फारगति दे देते हैं। बाबा ने बताया हाथ छोड़ देते हैं, पद भ्रष्ट हो जाता है, बाबा ने बताया। नंबर 2, क्रिमिनल आई होने की से माया की ग्रहचारी बढ़ जाती है, अवस्था नीचे ऊपर होती रहती है तो भी पढ़ाई छूट जाती है, बाबा ने बताया। बाबाले सुन्दर प्रश्न है, ज्ञानमा चलेको ओम शान्तिमा थियो अरे, अहिले त खोइ फेरि यता कता जान्छ अरे क्रिस्चियनतिर, कोहीको त्यस्तो सुनिन्छ। प्र्याक्टिकल्लीमा एउटा भाइ त्यस्तो मैले देखेकै छु, कुमार भाइ नै हो उहाँ, भनौँ न सानै 15 वर्षमै ब्याच लगाएको थिए, लगाउनु भएको थियो उहाँले। पछि फेरि क्रिस्चियन बनेर क्रिस्चियनमा पनि 1 वर्ष गएको, फेरि बाबाको बन्न आएको। बाबाले कहिल्यै पनि छोड्नु हुने रहन्छ, मैले यो फिल गरेँ। जस्तै सानो धागोले कहिले पनि छोडेको हुँदैन, बहुत मसिनो कुरा रहेछ। म गएँ गएँ जान त क्रिस्चियनमा, अब तिनीहरूको छुट्टै अलि राम्रै हो कि भनेर बुझ्नको लागि गएको। धेरै भनौँ न यो धक्का नखाएर भनौँ न अनुभव, अब हजुरहरू त सबै अनुभवी भइसिन्छ, जसले अब पूजाको अनुभव छ होइन, पूजा गरेर जप तप गरेर के पाइयो भगवान्सँग होइन, अनि जीवनभरि मेहनत गरेर के पाइयो, यो सारा कुराको जसलाई अनुभव छ होइन, र अनेक अरू अरू धर्मको पनि लगभग केही अनुभव छ भने उसले छोड्दैन बाबालाई, किनभने बाबाले सच्चा सुख शान्ति आनन्द दिनुभएको छ भनेर पक्का रियलाइजेसन भइसक्यो। यता र उता जाउँ कि त्यता जाउँ भनेर कच्ची मन बन्दैन। जो अब त्यस्तो कच्ची मन हुन्छ बाबाले त्यही कारणले भन्नुहुन्छ त्यस्तो बच्चाहरू के गर्छ, अब 5 वर्ष 10 वर्ष ज्ञानमा चले पनि कता कता जान्छ होइन, फेरि आउन त आउनु नै पर्दछ, एकदम यसमा त फरकै पर्दैन। त्यो भाइ एकदम एक्जाम्पलै छ, हाम्रो अगाडि नै छ। र यो कुरा रह्यो। र दोस्रो के हुन्छ, किन छोड्दछ, अर्को दोस्रो कारण के हुने रहेछ भन्दाखेरि क्रिमिनल आइ हुन्छ, जो कि अब देहसँग सम्बन्धित कुराहरूमा मन ज्यादा गयो भने के हुन्छ भने उसले बाबालाई याद गर्न सक्दै सक्दैन। त्यसपछि विकर्म बढ्दै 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 जान्छ होइन। विकर्म बढेपछि के हुन्छ भने बाबापट्टिको उयो नै लग लागिहाल्छ, एकदमै रियल कुरा हो। अब हाम्रो विकर्म ज्यादा भएपछि त्यस कारणले ज्यादा सङ्कल्प चलाउने बानी छ भने योग लाग्दैन कि। योग नलाग्नुको मुख्य कारण पनि त्यही नै हुन्छ। अब योग नलाग्दैमा बाबालाई छोड्ने भन्ने त हुँदैन होइन, बाबालाई यथार्थ अनुभव भइसकेको कारणले योग लागेन केही फरक परेन। योग लागेन भन्नु पनि योग नै हो। फेरि रियलिटी यहाँनिर छ नि। म सुरु सुरुमा सोध्दथेँ आश्रममा होइन, बाबालाई याद गर्ने योग लाग्ने भनेको के हो, म त योगै लाग्दैन कस्तो कस्तो भनेर सोध्थेँ म। र योग लागेन भन्नु पनि बाबासँग सोधियो नि त, चिन्तन बाबालाई योग कसरी लगाउने, बाबासँग मनको कुरा त हो नि होइन, मनको तार बाबासँग सूक्ष्ममा निरसङ्कल्प, सङ्कल्पलाई कम गरिदिने होइन। हामीभित्र जे पनि विचारहरू आइरहन्छ सब ठिक छ ठिक छ, यस्तो नेचर बनाउनु पर्दछ क्या। मेरो सबै ठिक छ, यो पनि छैन त्यो पनि छैन, कस्तो कस्तो छ बाबा, मलाई जति दुःख कसैलाई पनि छैन, यस्ता यस्तो छ यस्ता यस्तो छ भनेर सारा कुरा हामी यतापट्टि लाग्दछौँ नि। त्यतापट्टि गएपछि के हुन्छ भने नि यो बिस्तारै बिस्तारै अलिकति खाता फरक पर्दछ क्या। र बाहिरी कुराहरूमा अब कसैले केही भनिदिन्छ होइन, कस्तो मान्छे रहेछ मलाई यस्तो भन्यो फलानुले, आज यस्तो भनिदियो होइन, मान्छे ठिक रहेनछ बाबा भनेर त्यसैमा बढी बढी गएपछि व्यर्थ खाता बन्दै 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 बाबासँग लिङ्क टुटेर जान्छ के, कमजोर भनौँ न, एकदम लुज अवस्था हुन्छ। अनि अब यसमा थरी थरी तरिकाले अभ्यास हुनुपर्दछ। हामीले थरी थरी तरिकाले अभ्यास छ भने बाबाको कुनै कुनै बेलाको होइन बलियो मद्दतको अनुभव गर्ने, कस्तो अनुभव गराउनु भएको थियो बाबाले मलाई, यो बेलामा मलाई बाबाले यति मद्दत गर्नुभएको थियो, यस्तो अनेक किसिमबाट याद गर्ने भन्नुहुन्छ कि बाबाले। योगै लागिरहन नलाग्न पनि सक्छ कन्टिन्यू, तर अभ्यास राम्रो बलियो छ भने कुनै पनि हालतमा योग टुट्दैन, त्यो पनि हजुर हाम्रो अनुभव छ होइन। अब सूक्ष्ममा सबभन्दा सजिलो तरिका भनेकै यो मेरो सब कुरा ठिक छ के, हाम्रो मनले सबै कुरा ठिक छ भनेर जति बेला पनि त्यही सोच्यौँ भने सब ठिक हुँदै जान्छ। यथार्थ कुरा त्यो हो। ज्ञानमा धेरै कुरा सोच्नै पर्दैन बाबु ज्ञानमा होइन। मलाई खानालाई पनि छ, लाउनलाई पनि छ, छोरा भनेको ठाउँमा छोरा, छोरी भनेको ठाउँमा छोरी र इष्टमित्र भनेको ठाउँमा इष्टमित्र, घर पनि छ बस्नको लागि कोठा नि छ होइन, सबै छ भनेर हामीले मनले यो एकदम यस्तो सङ्कल्प मात्रै गर्नुपर्दछ। त्यसो भएपछि सबै कुरा ठिक हुन्छ। आफै स्वत मनभरि बनाइराख्ने, अनि बाबाले दिनुहुन्छ, सब मिल्दै जान्छ। यो छैन त्यो छैन भनेपछि के हुन्छ, त्यो सङ्कल्पले पनि अझै अझै गडबड गर्दै जान्छ कि। यथार्थ कुरा त्यो रहेको छ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, यो क्रिमिनलको ग्रहचारीले पनि त्यसरी गडबड गर्दछ होइन, त्यसबाट बच्नु पर्दछ। र पढाइ छुटेपछि के हुन्छ, अब बाबाको पढाइमा त आज आज भोलि भोलि गर्दै गर्दै के हुन्छ के त्यस्तै त नि, कसैले त्यस्तो हुँदै जान्छ के, त्यसपछि आउँदै आउँदैन। प्र्याक्टिकल्ली त्यस्तो मानिसहरू छ कति। हाम्रो यहाँ अरू बच्चाहरू पनि आइबक्छ, सबैलाई स्वागत भन्न चाहन्छु। यहाँ सबैभन्दाको यहाँ पवित्र पौडेल बहिनी आइबक्सिया छ यता बुटोलदेखि, धेरै स्वागत छ है बहिनीलाई। र यहाँ हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीज्यू पनि आइबक्सिया छ, धेरै धेरै स्वागत छ। र हाम्रो कृष्ण थापा दाजु पनि आइबक्सिया छ यता थर्पु बजार तनहुँदेखि, धेरै धेरै स्वागत छ दाजुलाई है त। अच्छा, ओम शान्ति प्रिन्सेस बच्चु, रूहानी बच्चों प्रति रूहानी बाप सम्झा रहे, बाबाले नै सम्झाउनुहुन्छ अहिले, मानिसले सम्झाएको छैन है फेरि। अभी समझते हो कि हम सब रूहानी बेहद के बाप के बच्चे हैं, इनको बाप दादा कहा जाता है। Thanks बाबा। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, बहुत अच्छी रीति प्यार दे रहा है बाबा। जैसे तुम रूहानी बच्चे हो वैसे यह ब्रह्मा भी रूहानी बच्चा है, बाबा ने बताया। शिव बाबा का बच्चा है, शिव बाबा को रथ तो जरूर चाहिए ना। Thanks बाबा, आपने बहुत अच्छा कर दिया ना। इसीलिए जैसे तुम आत्माओं को आर्गन से मिले हुए हैं कर्म करने के लिए, वैसे शिव बाबा का भी यह रथ है, क्योंकि यह कर्म क्षेत्र है जहाँ कर्म करना होता है। बाबा ने बताया वह है घर और जहाँ आत्माएं रहती है। आत्मा ने जाना है, हमारा घर शांति धाम है, वहाँ यह खेल नहीं होता, बत्ती आदि कुछ भी नहीं होती है, सिर्फ आत्माएं रहती है। यहाँ आती है ही पाठ बजाने के लिए। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। तुम्हारी बुद्धि में यह बेहद का ड्रामा है, बाबा ने बताया। जो एक्टर्स है उनकी एक्ट शुरू से लेकर अंत तक तुम बच्चे ही नंबरवार पुरुषार्थ अनुसार जानते हो। यहाँ कोही साधु सन्त आदि नहीं सम्झाते हैं, होइन? यहाँ जोगीले सम्झाएको छ त छैन नि। प्रिन्सेस चोचु कसले सम्झायो? कसलाई चाहिँ हजुरसँग कुरा गर्ने? तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। यहाँ हम बच्चे बेहद के बाप के पास बैठे हैं और अब हमको वापस जाना है। पवित्र तो जरूर बनना है आत्मा को, ऐसे नहीं कि शरीर भी यहाँ पवित्र बनना है, नहीं, आत्मा पवित्र बनती है। शरीर तो पवित्र तब बने जब पांच तत्व भी सतोप्रधान हो। अब तुम्हारी आत्मा पुरुषार्थ कर पावन बन रही है। वहाँ आत्मा और शरीर दोनों पवित्र होते हैं, बाबा ने बताया। यहाँ नहीं हो सकते, आत्मा पवित्र न बनी तो पवित्र शरीर भी मिल नहीं सकता। आत्मा पवित्र बन जाती है तो फिर पुराना शरीर छोड़ देती है, बाबा ने बताया। फिर नए तत्वों से नए शरीर बनते हैं। तुम बच्चे जानते हो हमारी आत्मा बेहद के बाप को याद करती है वह नहीं करती है, बाबा ने यह क्वेश्चन मार्क दिया है, होइन? बाबाले सोध्नु भएको छ। अहिले हामीले बाबालाई नै याद गरिरहेका छौँ, किनकि बाबाले नै पढाइरहनु भएको छ। मानिसले पढाएको भए मानिस बोलिरहेको छ भनेर यता याद जान्छ, होइन? को मानिस रहेछ बोल्या बोलै छ, त्यस्तो हो। हाम्रो प्रिन्सेस बच्चोलाई त त्यस्तो लाग्दैन, होइन? बाबाले नै पढाउनुहुन्छ, मानिसलाई त अब पढाउन त आउँदैन, कहाँबाट पढाउँछ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। यह तो हर एक को अपने से पूछना है। पढ़ाई का सारा मदार है ही योग पर। पढ़ाई तो सहज है, समझ गए हैं कि सृष्टि का चक्र कैसे फिरता रहता है। मुख्य है ही याद की यात्रा। यह अंदर गुप्त है, देखने में थोड़ी आता है, बाबा ने बताया। बाबा नहीं कह सकते कि यह बहुत याद करते हैं या कम करते हैं। हाँ, ज्ञान के लिए बता सकेंगे कि यह ज्ञान में बहुत तीखा है। याद का तो कुछ देखने में नहीं आता है और ज्ञान मुख से बोला जाता है। याद तो है ही अजबा अजब। और बाबा बताते प्यार से जप अक्षर भक्ति मार्ग का है और जप माना कोई का नाम जपना। यहाँ तो आत्मा को अपने बाप को याद करना है। हाम्रो जीवन गुरुङ दाजु आइबक्सा छ, धेरै स्वागत छ फ्रम पोखरा नेपालदेखि। र हाम्रो जमुना नेउपाने दिदीज्यू आइबक्सा छ फ्रम अस्ट्रेलियादेखि, धेरै धेरै स्वागत छ। हाम्रो अस्ट्रेलियाको प्रतिनिधित्व पनि भएको छ। बाबा ने बताया प्यार से, मीठे मीठे बाबा ने मीठी मीठी बातें बताया। तुम बच्चे जानते हो हम बाबा को याद करते करते पवित्र बन जाएंगे और मुक्तिधाम शांतिधाम में जाकर पहुंचेंगे। ऐसे नहीं कि ड्रामा से मुक्त हो जाएंगे। मुक्ति का अर्थ है दुख से मुक्त होना, शांतिधाम में जाए फिर सुखधाम में आ जाना। पवित्र जो बनते हैं वो सुख भोगते हैं, बाबा ने बताया। अपवित्र मनुष्य उनकी खिदमत करते रहते हैं। पवित्र की महिमा है, बाबा ने बताया, इसमें ही मेहनत है। आंखें बड़ा धोखा देती है, बाबा ने बताया। गिर पड़ते हैं नीचे ऊपर तो सबको होना पड़ता है, ग्रहचारी सबको लगती है, बाबा ने बताया। भल बाबा कहते बच्चे भी समझा सकते हैं। फिर कहते हैं माता गुरु चाहिए, क्योंकि अब माता गुरु का सिस्टम चलता है। आगे पिताओं का था, अभी पहले पहले कलश माताओं को मिलता है, माताएं मेजोरिटी में है, बाबा ने बताया, होइन? बाबाको ज्ञानमा धेरै जसो माताजीहरू होइसिन्छ बहिनी मान्छेहरू, किनभने माताजीहरू बहिनी मान्छेहरू भनेको भोला सोझो हुन्छ के, उनीहरूलाई विश्वास लाग्दछ बिचरा, हर कुरामा विश्वास लाग्दछ, सोझो त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि बाबाले भन्नुहुन्छ नि सारा उहाँहरूलाई विश्वास लाग्दछ। भाइ मान्छेहरू के हुन्छ, ए म जानेको कहाँ हो त्यो ज्ञान, त्यस्तो हुन्छ। त्यसले गर्दा ज्ञानमा कम छ त माताजीहरू त्यही कारणले भाग्य नै बनिरहेछ। इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। माताएं मेजॉरिटी में है, कुमारियाँ राखी बांधती है पवित्रता के लिए। भगवान कहते काम महाशत्रु है, इस पर जीत पहनो। और रक्षाबंधन जो है पवित्रता की निशानी है, वो लोग राखी बांधते हैं, पवित्र तो बनते नहीं है, वो सब है आर्टिफिशियल राखी। बाबा ने बताया कोई पावन बनाने वाले नहीं है, इसमें तो ज्ञान चाहिए बाबा ने बताया हैन। बाहिरको मानिसहरूले नि राखी बाँध्दछ, केही काम छैन बाबाले बताउनुहुन्छ। राखी बाँध्नुको अर्थ हामीले मनदेखि नै बाबासँग पवित्र रहन्छु बाबा भनेर बाबासँग प्रतिज्ञा गरेर पवित्रताको शक्ति लिएर बाबाको साथ र प्यारको बलियो सुखको अनुभव गरेर हामीलाई पवित्र रहन सजिलो छ। र हामी यथार्थ बाँधिरहेका छौँ होइन, त्यो देखाउनलाई बाँध्ने होइन, पहिला पहिला बाँध्ने चलन पनि थिएन, पछि नै बाँध्न लगाएको। किनभने अब हर कुराको राज बाबाले सम्झाउँदै बाँधेपछि मानिसहरू के छ भने ज्ञानमा यहाँ पनि राम्रो रहेछ भनेर आउँछ कि। सुरु सुरुमा भनेकै नि ओम शान्तिमा टिका लाउने नि चलन थिएन नि, टिका नलाउने त कोही क्रिस्चियन होला भनेर मानिसहरूले अड मान्यो कि ज्ञानमा आउन। अनि बाबाले फेरि टिका लगाऊ, रहस्यसहित सम्झाएर लगाऊ। हामीले आत्मा भनेर जानिसकेका छौँ, त्यस कारणले हामीले टिका लाउनु आवश्यक छैन। सुरुको कुरा त्यो थियो होइन। पछि बाबालाई अब बच्चाहरूले राय गरे कि टिका नलाउँदाखेरि त के भयो, यो के धर्म रहेछ, क्रिस्चियन हो कि क्या हो भनेर हिन्दूवालाहरू पनि ज्ञानमा आउन अन्कन आए होइन। अनि बाबाले टिका लगाऊ, अर्थसहित लगाऊ, सबै मान भन्यो। त्यसपछि बाबाले सबै चाडबाड पनि मान्नलाई बाबाले पनि ओपन गरिदिनु भयो। किनभने चाडबाड पनि खासै हामीलाई सुख शान्ति आनन्द जति बेला पनि छ, बाबाको साथको अनुभव छ। बाबा साथी हुनु नै सुख शान्ति आनन्द, बाबाको प्यार जति बेला पनि हर एक बच्चालाई दिइरहनु भएको छ बाबाले। त्यसले गर्दाखेरि फेस्टिभल जति बेला पनि छ नि हाम्रो लागि होइन। त मानिसहरूले छुट्टै फेस्टिभल मान्छ, हामी पनि पहिला पहिला भनौँ ओम शान्तिमा त्यति नमान्ने जस्तो पनि थियो। पछि बाबाले सब मनाऊ तर यस्तो रहस्यसहित बताऊ सबैलाई भनेपछि त्यसपछि के छ, अनि अहिले अब ठुल्ठुलो चिफ गेस्टहरू बोलाएर पनि मनाइछ र त्यसको अर्थसहितै सबैलाई बुझाएर होइन। त्यसरी मनाउँदाखेरि के भएको छ, ज्ञानमा पनि मानिसहरू आयो भत्तै। र लगभग अहिले बाबाको बच्चाहरू धेरै, अहिले त ओम शान्ति भनेको लगभग लगभग मान्छेलाई थाहा छ। उसले नबुझे पनि राम्रोसँग यिनीहरू राम्रो गर्छन् भन्ने उनीहरूलाई थाहा छ क्या, उनीहरू नराम्रो काम गर्दैन भन्ने त्यति भए पनि थाहा छ। तो इसीलिए बाबा बताते प्यार से, अभी तुम राखी बांधते हो, अर्थ भी समझते हो, तो यह प्रतिज्ञा कराते हैं कि जैसे सिख लोगों को कंगन निशानी होती है, तो परंतु पवित्र तो बनते नहीं है, पतित को पावन बनाने वाला सर्व का सद्गतिदाता एक ही है, वो भी देहधारी नहीं है। बाबा ने बताया पानी की गंगा तो इन आंखों से देखने में आती है, बाप जो सद्गतिदाता है इनको इन आंखों से नहीं देखा जाता। आत्मा को कोई भी देख नहीं सकते हैं कि वह क्या चीज़ है होइन। आत्मालाई हामी देख्छौँ त आफूलाई हामी देख्छौँ, आफै देख्दैनौँ। शरीरमा रहेर यत्रो आवाज गर्छ, यत्रो कुरा गर्छौँ हामी, यत्रो बोल्छौँ, तर हामी आफू शरीरबाट निस्केर गएपछि पनि म भनौँ न देख्दैनौँ, आफैलाई आफै देख्दैनौँ, किन बहुत सूक्ष्म छौँ। र अरू आत्मालाई पनि आफू आत्माले देख्न सकिँदैन, कति मसिनो कुरा छ। त बाबाले मात्रै देख्नुहुन्छ, हामी त रियलाइजेसन मात्रै गर्ने हो, हामी फिलिङ्स मात्रै गर्ने हो होइन। जस्तै पिरो खान्छौँ हामी होइन, खुर्सानी पिरोलाई देख्न सकिँदैन, मुखमा लागेपछि ओठमा के अरे जिब्रोमा पिरो लाग्यो थाहा हुन्छ यो खुर्सानी पिरो रहेछ, अब खुर्सानी पिरो रहेछ जिब्रोमा लगाएर थाहा पाइयो। त्योभन्दा पहिला होइन पिरो त देख्न सकिन्न नि कस्तो हो भनेर, हरियो देख्न सकियो, कलर छ भने कलर देखियो, तर स्वाद देखिँदैन। त्यस्तै आत्मा पनि के छ, हामी देख्नमा आउँदैनौँ। बहुत मसिनो विद्या छ, यहाँभन्दा ठुलो विद्या र राम्रो विद्या कसैले पढाउन सक्दैन, जो कि बाबाले पढाउँदै हुनुहुन्छ। हाम्रो मायालु बच्चो आइबक्स्या छ, धेरै धेरै स्वागत छ। हाम्रो रोशन गुरुङ भ्राताजी आइबक्स्या छ, धेरै धेरै स्वागत छ। र हाम्रो बिन्दा सिलवाल श्रेष्ठ पनि आइसकेको रहेछ, ल धेरै धेरै स्वागत छ। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से कि आत्मा क्या चीज़ है इन आंखों से कोई भी देख नहीं सकते।
कहते भी हमारे शरीर में आत्मा है, उनको देखा है कहेंगे नहीं। और सब चीज़ें जिसका नाम है वो देखने में ज़रूर आती है। आत्मा का भी नाम तो है, कहते भी भृकुटी के बीच चमकता है अजब सितारा, परंतु देखने में नहीं आते हैं। परमात्मा को भी याद करते हैं, देखने में कुछ भी नहीं आएगा। खाली छ के। अनि मानिसहरूलाई होइन चित्र हेराउँछौँ आश्रममा, त्यति मात्रै हो। चित्र भनेको फिलिङ्सको लागि हो होइन। बाबा बताते प्यार से, इसीलिए लक्ष्मीनारायण को देखा जाता है इन आँखों से, लिंग की भल पूजा करते हैं, परंतु वह कोई यथार्थ रीति तो नहीं है ना, होइन। शिवलिङ्गलाई पूजा गर्दछ मानिसहरूले, तर यथार्थमा थाहा छैन होइन। शिवलिङ्ग त अब बाबाले अहिले बताउनु भयो होइन, खासै हामी त हेरे पनि छैन मन्दिरमा होइन। अब त्यहाँ के अरे तिनवटा धर्सा बनाएको हुँदो रहेछ शिवलिङ्गमा, अनि त्यहाँ बिन्दी पनि बनाएको हुँदो रहेछ, त्यो हामीलाई थाहा पनि थिएन। बाबाले बताउनुहुन्छ, मानिसहरूले त्यो पूजा गर्नेले जानेको हुँदैन वास्तवमा, त्यही ढुङ्गै सिधै भनौँ न, अब त्यो लिङ्ग नै त्यही नै भगवान् भनेर त्यसैमा घप्लक्कै होइन फुलहरू खसालेर पानी सानी खसालिदिएर आउँछन्। भगवान्ले खाएको खाएन थाहा पनि हुँदैन, फुल लिएको लिएन भगवान्ले त्यो थाहै हुँदैन, तर त्यहाँ खसालिदियो पूजा गरेँ भनेर दङ्ग परेर आउने हो। तो इसीलिए बाबा ने बताया प्यार से, यथार्थ रीति नहीं है बाबा ने बताया। इसीलिए शिवलिंग की पूजा देखते हुए भी जानते नहीं है परमात्मा क्या है। यहाँ कोई जान सकते हैं, नहीं जान सकते बाबा ने बताया। आत्मा तो बहुत छोटी बिंदी है, देखने में कुछ भी आता ही नहीं है, ना आत्मा को ना परमात्मा को कोई भी देख नहीं सकता, जाना जा सकता है बाबा ने बताया। अभी तुम बच्चे जानते हो हमारा बाबा आया हुआ है, इनमें और इस शरीर की अपनी आत्मा भी है, और फिर परमपिता परमात्मा कहते हैं मैं इनके रथ पर विराजमान हूँ। Thanks बाबा, आप बहुत अच्छा करते हो। इसीलिए बाप दादा कहते हो। अब दादा तो इन आँखों से देखते हो, बाप को नहीं देखते हो। जानते हो बाबा ज्ञान का सागर है, वह इस शरीर द्वारा हमको ज्ञान सुना रहा है। बाबा अहिले कसको तनबाट होइन, दादाको शरीरबाट ज्ञान सुनाउनुहुन्छ बाबाले, भगवान्ले। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। वह ज्ञान का सागर और पतित पावन है, निराकार रास्ता कैसे बताएंगे? प्रेरणा से तो कोई काम हो ही नहीं सकता। भगवान आते हैं यह किसको भी पता नहीं है, बाबा ने बताया। Thanks बाबा। शिव जयंती भी मनाते हैं तो जरूर यहाँ आता होगा ना। तुम जानते हो अभी वह हमको पढ़ा रहे हैं, तो बाबा इसमें आकर पढ़ाते हैं। बाप को पूरी रीति न पहचानने के कारण, निश्चय बुद्धि न होने के कारण 8-10 वर्ष के बाद भी फारकती दे देते हैं। मैं बिल्कुल ही अंधा बना देती है और बाप का बनकर फिर छोड़ देते हैं, तो पद भी भ्रष्ट हो जाता है। बाबा ने बताया अब तुम बच्चों को बाप का परिचय मिला है तो औरों को भी देना है। ऋषि मुनि आदि सब नेति नेति करते गए हैं, आगे तुम भी नहीं जानते थे, अभी तुम कहेंगे हाँ हम जानते हैं हमारा बाबा आया हुआ है। अभी तुम आस्तिक हो गए हो, बाबा ने बताया। हाँ प्रिंसेस बच्चू, पहले आप नास्तिक थे क्या? बाबा ने बताया अभी आप आस्तिक बने हो। कविता बहिनी अहिले आस्तिक हो, पहिला नास्तिक हो आफू कि कस्तो हो? सधैँ आस्तिकै हो। मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। अस्मिता बच्चू कैसा लग रहा है? सृष्टि का चक्र कैसे फिरता रहता है यह अभी तुम बच्चे ही जानते हो। सारी दुनिया और तुम खुद इस पढ़ाई के पहले नास्तिक थे, अब बाप ने समझाया है तो मैं तुमको ये समझाता हूँ। तुम कहते हो हमको परमपिता परमात्मा बाप ने समझाया है और वही आकर हमको आस्तिक बनाया है। हम रचता और रचना के आदि मध्य अंत को नहीं जानते थे। बाप है ही रचता, बाप ही संगम पर आकर नई दुनिया की स्थापना करते हैं तो और पुरानी दुनिया का विनाश भी करते हैं। पुरानी दुनिया के विनाश के लिए यह महाभारत लड़ाई भी सामने में खड़ी है। तो जिसके लिए समझते हैं उस समय कृष्ण था तो अभी तुम समझते हो निराकार बाप था, उनको देखा नहीं जाता है, है ना।
बाबा दादीको तनमा आएर बोल्नुहुन्छ अनि मात्रै थाहा हुन्छ बाबा आएर बोल्नुभयो होइन। ब्रह्म बाबाको तनमा हुँदाखेरि पनि आएर बाबा बोल्नुहुन्छ, तर उति बेला त भोइस पनि छुट्टिँदैन थियो अरे कि। अहिले दादीको तनमा आउँदाखेरि त अव्यक्त हुनुभएको छ ब्रह्म बाबा, त्यस कारणले भोइस अलि चेन्ज हुन्छ होइन। पहिला ब्रह्म बाबाको तनमा के थियो, भोइस पनि चेन्ज थिएन, त्यसले गर्दाखेरि ब्रह्म बाबा बोल्नुभयो कि शिव बाबा बोल्नुभयो दादीहरूलाई थाहै हुँदैन थियो, छुट्याउन नसकिने कि त्यस्तो अवस्था थियो। त्यसैले बाबाले भन्नुहुन्छ, हमारी बाबा की लाडली बच्ची आई है, तुलसी बच्चू आई है फ्रॉम महाराष्ट्र से, स्वागत है आपको। महाराजा बनने वाली पढ़ाई पढ़ती है, वो थी महाराजा। धेरै स्वागत छ है त हाम्रो तुलसी छेत्री बच्चुलाई। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। प्रिंसेस बच्चों आपके साथ बाबा बहुत अच्छी बातें करने लगे, आपको बहुत अच्छा मानते बाबा, इसीलिए नैना शर्मा बच्चों, कृष्णा का तो चित्र है देखा जाता है, बाबा बताते प्यार से शिव को देख नहीं सकते, कृष्णा तो है ही सत्युग का प्रिंस, वही फीचर से फिर हो ना सके। कृष्णा भी कब कैसे आया यह कोई भी जानते ही नहीं। कृष्णा को कंस के जेल में दिखाते और सतयुग में क्या था कुछ भी जानते नहीं है। तो बाबा बताते प्यार से सतयुग में कंस था क्या, यह हो कैसे सकता है? बाबा ने बताया कंस असुर को कहा जाता है और इस समय सारी मनुष्य संप्रदाय आसुरी संप्रदाय है, वही असुर है, बाबा ने बताया। तो बाबा बताते प्यार से एक दो को मारते और काटते रहते हैं, दैवी दुनिया थी यह भूल गए, बाबा ने बताया ना। असुर अहिलेकै मानिसहरू बाबाले बताउनु भयो होइन, हामीलाई अहिले थाहा भयो नि, पहिला पहिला हामीलाई पनि लाग्थ्यो अब होला त्यो कंस त्यस्तै थियो कि क्या हो क्या हो अब होइन भन्छन्। हामी पनि त्यस्तो कपडामा त धेरै बसियो पहिला पहिला होइन, प्रिन्सेस बच्चो होइन। अनि त्यस्तो रावण हेरेपछि होइन कस्तो डर लाग्दो लाग्ने, सब केही पनि रहेनछ फेरि होइन। बाबाले बताउनु भयो अहिले सब खेलपाल रहेछ होइन, केटाकेटीलाई हाउगुजी देखाएको जस्तै। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से कि अभी मनुष्य देखो एक दो को काटते रहते, तो दैवी दुनिया थी भूल गए हैं। ईश्वरीय दुनिया दैवी दुनिया ईश्वर ने ही स्थापना की थी, यह भी तुम्हारी बुद्धि में अभी है। नंबरवार पुरुषार्थ अनुसार अभी तुम हो ईश्वरीय परिवार, फिर वहाँ होंगे दैवी परिवार। इस समय ईश्वर तुमको लायक बना रहे हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। स्वर्ग का देवी देवता बनाते हैं, बाप पढ़ा रहे हैं। अभी इस संगम युग को कोई भी जानते ही नहीं है, कोई भी शास्त्र में इस पुरुषोत्तम संगम युग की बात नहीं है। बाबा ने बताया पुरुषोत्तम युग अर्थात जहाँ पुरुषोत्तम बनना होता है, सतयुग को कहेंगे पुरुषोत्तम युग। और इस समय तो मनुष्य पुरुषोत्तम नहीं है, इनको तो कनिष्ठ तमो प्रधान कहेंगे। यह सब बातें सिवाय तुम ब्राह्मण बच्चों के और कोई भी नहीं समझते हैं। बाप कहते हैं यह है आसुरी भ्रष्टाचारी दुनिया, सतयुग में ऐसा कोई वातावरण नहीं होता है। बाबा ने बताया वहाँ थी श्रेष्ठाचारी दुनिया, तो उन्हों चित्र है। हाँ, हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी अनि हाम्रो रेडम बहिनी कहाँ जानुभयो? श्रेष्ठ नाम उहाँहरूको छ नि, जो श्रेष्ठ सर्वश्रेष्ठलाई भन्छ होइन, सत्यको उहाँहरूको जो छ नि छुटेको रहेनछ कि जात, त्यही कारणले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, वो थी श्रेष्ठाचारी दुनिया, उन्हों के चित्र है बरोबर। यह श्रेष्ठाचारी दुनिया के मालिक थे, भारत के राजाएं होकर गए हैं और जो पूजे करते हैं, बाबा ने बताया पूजे जाते हैं, पूज्य पवित्र थे जो ही फिर पुजारी बने हैं। पुजारी भक्ति मार्ग को और पूज्य ज्ञान मार्ग को कहा जाता है। पूज्य सो पुजारी, पुजारी फिर पूज्य कैसे बनते हैं यह भी तुम बच्चे ही जानते हो। इस दुनिया में पूज्य एक भी नहीं है, अभी एक भी हो ही नहीं सके न सके। पूज्य परमपिता परमात्मा और देवताओं को ही कहा जाता है। बाबा ने बताया परमपिता परमात्मा है ही सबका पूज्य, सब धर्म वाले उनकी ही पूजा करते हैं और उनको ही याद करते रहते हैं, है ना। सारा मानिसहरूले संसारमा शिव बाबालाई नै याद गर्दो रहेछ होइन। उनीहरूले भन्छ तिमीहरूको भगवान् हामीले मन पर्दैन, क्रिस्चियनहरूले त्यस्तो भन्छ। वास्तवमा बाबाले बताउनुहुन्छ नि, रियलमा आएर शिव नै नाम रहेछ बाबाको होइन। र उनीहरूले नाम अर्कै राखेको रहेछ र उनीहरू शङ्करलाई देखाइदिन्छ, त्यही भएर यसलाई मान्दिनँ भन्छन् होइन क्रिस्चियनहरूले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, ऐसे बाप का जन्म यहाँ ही गाया जाता है। शिव जयंती है ना, परंतु मनुष्य को कुछ पता ही नहीं है कि उनका जन्म भारत में होता है। और आजकल तो शिव जयंती ही कि होली भी नहीं करते, बाबा ने बताया। जयंती मनाओ न मनाओ तुम्हारी मर्जी, बाबा ने बताया होइन। बाबाले के भन्नुहुन्छ, शिव जयन्ती अब बाबा आउनुभएको यादगार डे हो, तर मनाउँदैन होइन। सरकारी गभर्मेन्टले पनि छुट्टी दिन छोडिदिएको छ। त्यस कारण बाबाले भन्नुहुन्छ यस्तो बाबाको बर्थडे मनाउन छोडिदियो भनेर जान्दैन उनीहरू, नमनाए पनि मनाए पनि अर्थ त केही छैन उनीहरूले होइन। हामी सधैँ मनाइरहेका छौँ, हामीलाई ठिक छ जहिले पनि। इसीलिए बाबा बताते प्यार से ऑफिशियल हॉलीडे नहीं है अभी। जो शिव जयंती को नहीं मानते हैं वह तो अपने काम पर चले जाते हैं। बौद्ध धर्म है ना, सतयुग में ऐसी बातें होती ही नहीं है। वहाँ यह वातावरण नहीं है, सतयुग है ही नहीं दुनिया और एक धर्म वाला दुनिया है। वहाँ यह पता नहीं पड़ता कि हमारे पीछे चंद्रवंशी राज्य होगा। और यहाँ तुम सब जानते हो यह हम पास्ट हो गया है और सतयुग में तुम होंगे, वहाँ किस पास्ट को याद करेंगे? पास्ट तो हुआ कलयुग और उनकी हिस्ट्री जाकर आपकी सुनने से क्या फायदा होइन। सतयुग सुरु भएपछि बाबाले बताउनु प्रिन्सेस बच्चु कस्तो छ, राम्रो लागिरहेछ होइन कि गाह्रो लागिरहेछ? विधिका बच्चु कस्तो लागिरहेछ, राम्रो छ? सतयुगमा स्टार्टिङमा बाबाले बताउनुहुन्छ होइन, त्यहाँ अब केही थाहा हुँदैन अथवा त्रेतायुग आउँछ भन्ने पनि थाहा हुँदैन कि। बाबाले त्यही बताउनुहुन्छ, देवी देवतालाई पछि म यस्तो जन्म लिँदै गएर यस्तै बन्छु भन्ने थाहा हुँदैन बाबाले बताउनुहुन्छ। र त्यहाँ थाहा पनि पाउनु पनि आवश्यक छैन, किनभने अब कलियुग थियो भनेर थाहा पाएर के फाइदा देवतालाई भन्नुहुन्छ बाबाले। यहाँ तुम अभी जानते हो हम बाबा के पास बैठे हैं। कविता बहिनी कहाँ बस्नुहुन्छ हजुर अहिले? बाबाको पासमा हो कि कता हो, कि घरैभित्र हो? घरभित्र कता, म खाटमा बसेको, बाबाले त उता मलाई उता सँगै बसेको भनिदिनुहुन्छ भनेर त्यस्तो हो क्या हो? बाबाले बताउनुहुन्छ यहाँ बाबाको साथमा बसेको भनेर। ठिक छ। बाबा टीचर भी है और सदगुरु भी है और बाप आए हैं सबकी सदगति करने। तो सभी आत्माओं को जरूर ले जाएंगे। Thanks बाबा, आप ले जाओ सबको। सब दुखी बन पड़े हैं। मनुष्य तो देहाभिमान में आकर कहते हैं सब मिट्टी में मिल जाना है। बाबा ने बताया यह नहीं समझते हैं आत्माएं तो चली जाएगी, बाकी यह शरीर मिट्टी के बने हुए है, यह पुराना शरीर सब खत्म हो जाता है। हम आत्मा एक शरीर छोड़कर दूसरा जाए लेती हूँ। यह इस दुनिया में हमारा अंतिम जन्म है, बाबा ने बताया। नहीं न शर्मा बच्चू, बाबा ने बताया आपका अंतिम जन्म अभी चल रहा है। नहीं डरना, फिर डरना नहीं, ठीक है। सब पतित है, सदैव पावन तो कोई रह ही नहीं सकते। सतो प्रधान सतो रजो तमो होते ही है। वो लोग तो कह देते हैं सब ईश्वर के ही रूप है। ईश्वर ने अपने अनेक रूप बनाए हैं खेलपाल करने के लिए। मानिसहरूले के भन्छ होइन, सब ईश्वर होइन, कोही चटक देखाउँछ भने पनि भगवान्कै खेल हो भन्छन्। मानिसहरूलाई थाहा छैन होइन, भगवान्ले अनेक रूप लिन्छन् भनेर बाबालाई अनेकतिर मुछिदिन्छन् कि। भगवान्लाई भनिगयो नि हामीभन्दा धेरै याद उनीहरूले गर्छन्, तर नजानेर गरेको हुनाले फाइदा केही हुँदैन भन्नुहुन्छ बाबाले। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, हिसाब किताब कुछ नहीं जानते हैं न खेलपाल करने वाले को जानते हैं। तो बाप ही बैठकर अभी ओल्ड की हिस्ट्री जाकर आप ही समझाते हैं है। हाम्रो प्रिन्सेस बच्चु अस्मिता बच्चु बाबाले बसेर सम्झाइरहनु भएको छ। कतापट्टि हुनुहुन्छ यसो हेरिरहेको छ त, बसिरहनु भएको छ कि उठिरहनु भएको छ बाबा? है राम्रोसँग यसो हेरेर एन्सर दिँदा पनि हुन्छ मन लाग्यो भने है।
तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से कि वर्ल्ड की हिस्ट्री जाग्राफी बाबा ही अभी आकर बैठकर समझाते हैं। खेल में हर एक का पार्ट अलग अलग है, सबका पोजीशन अलग अलग है, जो जैसा पोजीशन वाला होता है उनकी महिमा होती है। बाबा ने बताया ये सब बातें बाप अभी आकर संगम पर ही तुम बच्चों को समझाते। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। हमारी यहाँ कलाकार बच्चों भी बहुत खुशी हो जाती है। आपको देख करके सब खुश होते हैं। सतयुग में फिर सतयुग का ही पाठ चलेगा, वहाँ यह बातें नहीं होगी। यहाँ तुमको सृष्टि चक्र का ज्ञान बुद्धि में फिरता रहता है और तुम्हारा नाम ही है सुदर्शन चक्रधारी। लक्ष्मी नारायण को थोड़े ही सुदर्शन चक्र दिया जाता है। बाबा ने बताया तुमको ही यह सुदर्शन चक्र है। नैना शर्मा बच्चू, बाबा ने आपको सुदर्शन चक्र दे दिया, बाबा ने कितना अच्छा कर दिया। सुदर्शन का चक्र त सब जानते होंगे, थाहा भएन भने सोद्धा पनि हुन्छ है। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। यह है ही यहाँ के मूल वतन में सिर्फ आत्मा ही रहती है, सूक्ष्म वतन में कुछ नहीं है। बाबा ने बताया मनुष्य, जानवर और पशु पंक्षी आदि सब यहाँ ही होते हैं। बाबा ने बताया वहाँ कुछ भी होता नहीं है। सतयुग में मोर आदि दिखाते हैं, ऐसे नहीं कि वहाँ मोर के पंख निकाल पहनते हैं। मोर की थोड़े ही दुख देंगे, मोर को थोड़े ही दुख देंगे, है ना। मयूरलाई मोर भन्नुहुन्छ बाबाले, होइन। यो अब हिन्दी भाषा हो। र अब यहाँ त के छ, मयूरको प्वाखको होइन, मैले एउटा भिडियो नि पोस्ट गरेको छु नि, मयूरको पोख जो छ फरिस्ता ड्रेस जस्तै देखिन्छ, डान्स गरेको छ रुकुमको बहिनीहरूले होइन, पोस्ट गरेको छु, बहुत सुन्दर छ। इयरफोन लगाएर सुन्यो भने बहुत मिठो सुनिँदो रहेछ, आफै नाचो नाचो जस्तो लाग्दछ त्यो के। अनि इयरफोन नलागिकन सुन्दाखेरि सामान्य जस्तो लाग्दछ। बहिनीहरू नाचेको राम्रो त राम्रो छ होइन। हाम्रो जनार्दन शर्मा जो हुनुहुन्छ पूर्व गृहमन्त्री, उहाँको सम्मानमा नाचिएको नृत्य हो त्यो। र बाबाले बताउनुहुन्छ होइन, त्यो मयूरको प्वाख यहाँ त लाउँछ नि त मान्छेले त्यस्तै के के बनाएर होइन। बाबाले भन्नुहुन्छ सत्यमा त्यसरी अर्काको प्वाख उखेलेर लाउँदैन, दुःखै दिँदैन भन्नुहुन्छ बाबाले। तो बाबा बताते प्यार से मोर को थोड़ी दुख देंगे वहाँ, ऐसे भी नहीं मोर का गिरा हुआ पंख ताज में लगाएंगे, नहीं, ताज में भी झूठी निशानी दे दी है यहाँ, वहाँ सब खूबसूरत चीज़ें होती है। बाबा ने बताया गंदी कोई भी चीज़ का नाम निशान नहीं है, ऐसी कोई चीज़ नहीं होती जिसको देखकर घृणा आए। यहाँ तो घृणा आती है ना, बाबा ने बताया। वहाँ जानवरों को भी दुख नहीं होता है होइन। सत्यमा जनावरहरूलाई दुःख हुँदैन भन्नु झाले। यहाँ त जनावरलाई बाँच्नै दिँदैन मानिसहरूले होइन, लछार पछार बनाएर होइन झुन्ड्याएर खाइदिइहाल्छन्। जनावरलाई डर लाग्दछ किन मानिस अब रावण बनेका छन्। रावण बनेपछि के छ, कसैलाई बाँच्न पनि सजिलो छैन। भन्छ अझ किन दुःख भयो मलाई भनेर आफै दुःख दिन्छ अरूलाई। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। सतयुग कितना फर्स्ट क्लास होगा, नाम ही है स्वर्ग और हेवन है नई दुनिया। यहाँ तो पुरानी दुनिया में देखो बरसात के कारण मकान गिरते रहते हैं, मनुष्य मर जाते हैं। हाम्रो उता कता हो पाल्पा कि अर्घाखाँची कता कता जिल्लामा बिचरा कति मान्छेहरू डुबेर घरै छैन, घर पनि छैन, मान्छे पनि छैन, परिवारै छैन, त्यस्तो भएको छ। बाबाले भन्नुहुन्छ होइन, घरै खसेर पुर्दिन्छ, के गर्ने हो त अब, मनुष्य मर जाते हैं बाबाले बताए। अर्थ कोही हो कि सब दबकर मर जाएंगे बाबाले बताए। भैँचालो आएपछि सबै मर्ने हो त्यसै गरी भन्न त अहिले भन्छन् सबैजना, हामी पनि सुन्छौँ होइन, तर के छ अब सबै त त्यस्तै हुने, एउटाको त कुरै छैन यहाँ। अहिले त एकजना दुईजना यतिजना मऱ्यो पहिरोमा भन्छ, बाबाले पहिला पहिलामै मुरलीमै बताइसक्नु भएको छ। पछि मऱ्यो भन्ने पनि रहँदैन, उही पनि मरिहाल्छ, कसले कसलाई सुनाउने हो, सुन्ने पनि छैन सुनाउने पनि छैन, खलास हो। बाबाले त्यही कारणले भन्नुहुन्छ यो यति बेलाको मात्रै अहिले पाठ खेलिदिएको छ उनीहरू। तो इसीलिए बाबा ने बताया प्यार से, अर्थ कोही होगी सब दबकर मर जाएंगे, सत्य में बहुत थोड़े होंगे, फिर बाद में वृद्धि को पाते रहेंगे। और thanks बाबा, पहले सूर्यवंशी होंगे और जब दुनिया 25% पुरानी होगी तो फिर पीछे चंद्रवंशी होंगे, बाबा ने बताया।
सतयुग 1250 वर्ष का है, वह है 100% नई दुनिया जहाँ देवी देवताएं राज्य करते हैं। तुम्हारे में भी बहुत इन बातों को भूल जाते हैं, बाबा ने बताया। राजधानी तो स्थापना होनी ही है, हटफेल नहीं होना है, बाबा ने बताया। पुरुषार्थ की बात मुख्य है। बाप सभी बच्चों को एक समान तदबीर पुरुषार्थ कराते हैं। तुम अपने लिए विश्व पर स्वर्ग की बादशाही स्थापना करते हो। अपने को देखना है, बाबा ने बताया, हम क्या बनेंगे। अच्छा, मीठे मीठे सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडली बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे लाडले बाप दादा को नमस्ते नमस्ते नमस्ते। फरिश्ता एंजल बच्चों नमस्ते, प्रिन्सेस बच्चों नमस्ते, विदिका बच्चों नमस्ते और अस्मिता बच्चों भी नमस्ते। खुशी बस्नेत आप मीठे मीठे बच्चों को बाबा नमस्ते करते हैं। नैना शर्मा बच्चों नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार में 1 नंबर पॉइंट में बाबा बताते प्यार से लाड प्यार देते हुए इस पुरुषोत्तम संगम युग में स्वर्ग के देवी देवता बनने की पढ़ाई पढ़कर स्वयं को लायक बनाना है। पुरुषार्थ में हर्टफेल अर्थात दिल शिकस्त कभी भी नहीं होना है, बाबा ने बताया। दिल शिकस्त कति नहुने, के गर्ने, जति गरे पनि हुँदैन, के हो क्या हो, यस्तो भयो भने सल्लाह लिनुपर्छ क्या, सल्लाह लिनलाई पछि हट्नुहुन्न है। किनभने अब कति बच्चा बच्चीहरू सम्पर्कमा आइबक्सिन्छ हाम्रो होइन, उहाँहरू सबै दिल खोलेर भन्नुहुन्छ क्या, केही भयो भने सोध्नुपर्छ, अग्रजहरूलाई सोध्नुपर्छ। त्यस कारणले निमित्त आत्माहरू पनि बाबाले राखिदिनु भएको छ होइन। अब कोही राम्रोसँग भनौँ न, मलाई यस्तो दुःख भएको छ, यस्तो भएको छ, राम्रोसँग बताउनेको लागि बाबाले अब निमित्त आत्माहरू राखिदिनु भएको नै त्यसैको लागि हो नि त। त्यस कारणले त्यो हटफेल हुने, दिल सिकिस्त हुने कारण अनेक कुराहरूको जो निवारण छ के, निवारण छ, तर चाहनु पर्यो, चाहनु पनि पर्यो। किनभने नि यहाँ यसभन्दा ठुलो कुराहरू छँदै छैन, यसमा लाज मान्ने, म जानेको मान्छे हुँ, के गर्ने भन्ने कुरा हुँदैन। हाम्रो के अरे यो मिस वर्ल्ड 2019 को बहिनी हुनुहुन्छ नि अनुष्का भन्ने होइन, मेसेन्जरबाट के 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 पोस्ट गर भनेर पठाउनुहुन्छ मलाई। तपाईँ ज्ञान सुन्न आउनु कुरो ज्ञान सुन्न मेसेज पठाएको छ आज, ज्ञान सुन्न तपाईँ कनेक्टमा आउनु तुरुन्तै भनेर भनेको छु। अनि यो हाम्रो इङ्ग्लिस मुरली के के पनि पोस्ट गर्नुहुन्छ उहाँले, गर्न त भिडियोहरू पनि आएर हेर्नुहुन्छ कहिलेकाहीँ होइन। अनि बाबाले फेरि पनि सुन्दरीको संसार स्थापना गर्दै हुनुहुन्छ होइन, तपाईँ त्यो पढाइ पढ्नुपर्छ भनेर मैले भनेको छु। र बाबाले के भन्नुहुन्छ, यो मैले यति जानेको होइन, म मिस वर्ल्ड भइसकेका मान्छे हुँ, मलाई थाहा छ त्यस्तो हुँदैन बाबाको पढाइमा होइन। बाबाको पढाइ भनेको छुट्टै विद्या हो। नम्बर 2 में बाबा बताते प्यार से, इस बेहद के खेल में हर एक्टर का पार्ट और पोजीशन अलग अलग है, इसीलिए जैसी जिसकी पोजीशन वैसा उसे मान भी मिलता है। यह सब राज समझकर वर्ल्ड के हिस्ट्री जाग्राफी का सिमरन कर सुदर्शन चक्रधारी बनना है, बाबा ने बताया है। वर्ल्डको हिस्ट्री जाग्राफी जो होइन, हामी इतिहास पढ्ने भन्थ्यौँ पहिला पहिला, अब स्कुल कलेजमा हाम्रो प्रिन्सेस बच्चुलाई राम्रोसँग थाहा छ नि होइन, अस्मिता बच्चु, वेदिका, ये सब बच्चे पढी हुई है, इसलिए अब त्यहाँ हामी इतिहास पनि पढ्यौँ, भूगोल पनि पढ्यौँ होइन, के नैतिक शिक्षा अनेक कुराहरू। बाबाको मूल्य नै सारा कुरा हो नि, यसमा इतिहास बाबाले बताइसक्नुभयो, भूगोलको बारेमा पनि बाबाले बताउनुहुन्छ, सारा कुरा यो मुरलीमा पाइन्छ बाबाले। त्यस कारणले म पढ्नु पर्दैन, म सबै जान्दछु भन्नुहुन्छ नि बाबाले, कारण त्यो रहेको छ कि। अच्छा बाबा वरदान देते दिल से प्यार से। यहाँ कोही बच्चाहरू आइबक्स्या छ, म हेर्छु है त। हाम्रो वीरेन्द्र कुमार गुप्ता आए हैं, इंडिया से आए जैसा लगता है, जहाँ से भी हो स्वागत है जी आपको। और ईश्वरी थापा बच्चु ल धेरै स्वागत छ। र अर्को माधव कुमार आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। अच्छा बाबा वरदान देते दिल से प्यार से, श्रीमत से मनमत और जनमत की मिलावट को समाप्त करने वाले सच्चे स्वकल्याणी भव, बाबा का सुंदर वरदान है। श्रीमत से मनमत और जनमत की मिलावट को समाप्त करने वाले सच्चे स्वकल्याणी भव, आफ्नो कल्याण सबैभन्दा पहिला। तो यह वरदान सामान्य के लिए बाबा विश्लेषण में समझाते प्यार से। समिता बच्चु कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ कि कस्तो दिक्क लागिरहेको छ? बाप ने बच्चों को सभी खजाने स्व कल्याण और विश्व कल्याण के प्रति दिया है, लेकिन इन्हें व्यर्थ तरफ लगाना, अकल्याण के कार्य में लगाना, श्रीमत में मनमत और जनमत की मिलावट करना, यह अमानत में खयानत है। अब इस खयानत और मिलावट को समाप्त कर रूहानियत और रहम को धारणा करो। अपने ऊपर और सर्व के ऊपर रहम कर सो कल्याणी बनो, बाबा ने बताया। सो को देखो, बाप को देखो, औरों को नहीं देखो, बाबा ने बताया। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से। सालै लाम्रो छ बाबाजी, ल कति लाम्रो कुरा गर्नुहुन्छ बाबाले त, मिठो मिठो कुरा गर्नुहुन्छ हजुर त है। सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, सदा हर्षित वही रह सकते हैं जो कहीं भी आकर्षित नहीं होते हैं। बहुत सुन्दर स्लोगन छ है। सुन्दर स्लोगन भी बाबा ने सुन्दर बताया। हर्षित को रहन सक्दछ? जो सधैँ बाबाको यादमा रहन जान्दछ। र यो खुसी किन गुम हुन्छ भन्दाखेरि अरूतिर मन गइदिन्छ है, मन दुःख हुने कुराहरूतिर जान्छ, त्यसले गर्दाखेरि बाबासँग कनेक्सन रहँदैन। अनि के हुन्छ, बाबाले के भन्नुहुन्छ, अरूतिर आकर्षित भइरहेको छ भनेपछि के छ, खुसी आउँदैन, अँध्यारो मुख हुन्छ। सबैलाई अनुभव छ नै होइन। त्यस कारणले बाबाले के भन्नुहुन्छ, जे बाबाले अनुभव गराउनु भएको छ त्यसैमा लागिरहने हो, अरू कुराहरूमा अब कम सकेसम्म कम गरिदिने। दुर्गा लुइटेल आइसकेको छ, ल धेरै धेरै स्वागत छ हजुरलाई है त। अच्छा, आज है 29 तारिक, प्रिन्सेस बच्चु हजुरलाई त तारिक त करेक्ट थाहा भइहाल्छ होइन। आज है 29 तारिक 9 महीने 2020। मीठी मीठी बाबा बताते प्यार से, मीठे बच्चे तुम्हारी पढ़ाई का सारा मदार है योग पर, योग से ही आत्मा पवित्र बनती है, विकर्म भी विनाश होते हैं। बाबाले याद अर्थात योग में फोकस गर्नुभएको छ है। प्रश्न बाबा पूछते दिल से प्यार से, कई बच्चे बाप का बनकर फिर हाथ छोड़ देते हैं, कारण क्या होता है? उत्तर में बाबा बताते प्यार से, बाप को पूरी रीति न पहचानने के कारण, पूरा निश्चय बुद्धि न होने के कारण 8-10 वर्ष के बाद भी बाप को फारगति दे देते हैं। तो बाबा बताते प्यार से हाथ छोड़ देते हैं, पद भ्रष्ट हो जाता है। नंबर 2, क्रिमिनल आयु होने से माया की ग्रहचारी बैठ जाती है, अवस्था नीचे ऊपर होती रहती है, बाबा ने बताया, तो भी पढ़ाई छूट जाती है। ल बाबाले बहुत मिठो मिठो कुरा बताउनु भयो हामी सबैलाई होइन। बाबालाई राम्रोसँग पहिचानेको छैन भने पनि छोड्ने रहेछ, अनुभव गरेको रहेनछ भने पनि होइन। त्यस कारणले यो एकदम डरलाग्दो अवस्था हो है। है, बाबालाई छोड्नु भनेको त बहुतै खतरा, त्योभन्दा खतरा भनेको भनौँ न संसारमा नराम्रो कर्महरू केही पनि होइन भगवान्लाई यो मसिनो कुरा बाबाले त्यस कारणले बहुत रियलाइजेसन गराउनुहुन्छ हामी सबैलाई। हामी आत्मा र परमात्मा देख्न सकिँदैन, यो अनुभव गर्ने कुराहरू भएको हुनाले बाबा मधुबनमा आउनुहुन्छ। हामी त मधुबनमा आएर देखेर पनि आयौँ होइन, देखेर आएकोलाई अझै अलि राम्रो निश्चय पनि हुने भयो। त्यहाँ प्र्याक्टिकल्लीमा आएर बाबाले बोल्नुभएको पनि हामीले देख्यौँ र यता बाबाको मुरलीबाट अनुभव पनि गऱ्यौँ हामीले। मुरलीमा बाबाले जो बताउनुहुन्छ प्लस फेरि मेडिटेसनबाट बाबाले एकाग्र भएर बाबालाई याद गर्दाखेरि जुन शक्ति साथ प्यार दिनुहुन्छ त्यसले हामी सबैलाई के गरेको छ, निश्चय बुद्धि बनाइदिएको छ। अब कोही उस्तै बच्चाहरू छ भने मैले भने बाबाले बताउनु भयो अहिले होइन, अब त्यो कच्ची अवस्था हो, त्यसले के गर्दछ बहुत डरलाग्दो अवस्था। यो संसारमा भाँसियो भने के भयो, फस्यो, खत्तम भइगयो, भिडबाट फसेको गोरु जस्तो हड्डीकोड्डी हुँदैन, सब पर मरेर होइन हाड ढाडसाड सब भाँचिएको हुन्छ। त्यस कारणले त्यस्तो नगर्ने है, बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ है। अच्छा, हाम्रो धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ हजुरलाई। ओम शान्ति। हामीलाई विशेष प्यार पालनको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो विज्ञ आदर्श गुरु दाजु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति, धेरै याद प्यार छ। अस्मिता बच्चु ल I am waiting today's Murli. Om Shanti. र हाम्रो जानकी मान्य राव सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रिन्सेस बच्चु ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ हजुरलाई। बाबाले धेरै मिठो मान्नुहुन्छ, मिठी बच्चीलाई बाबाले मिठो मान्नुहुन्छ। र टङ्कमाया ग्यावली सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। ओम शान्ति। र सङ्गम श्रेष्ठ भ्राताजी ल काठमाडौँमा welcome छ हजुरलाई, उताबाट बिदाई पनि छ, दुइटै एकैपल्ट भयो यहाँबाट है त। र शकुन्तला लिसराम आपको भी thank you very much जी। बाबा की मुरली प्यार से सुनते रहते हो आप। बहुत गहरा प्यार है बाबा के साथ, बहुत मजे की बात है। र विके मणिराज भाइ साहब ओम शान्ति। र फैसा एन्जल बच्चु ल धेरै धन्यवाद छ, ओम शान्ति। र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ, ओम शान्ति है त। र हाम्रो इन्द्रकला आचार्य बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार पनि छ। र ललित कुमार थापा दाजु ल धेरै धन्यवाद छ हजुरलाई। र निश्चय गुरुङ बच्चु ओम शान्ति। र इम्बिर गुरुङ दाजु ल ओम शान्ति, धेरै धेरै धन्यवाद छ हजुरलाई। रामप्रसाद ढुङ्गाना दाजु ल अच्छा ओम शान्ति। र प्रेम दाजु ल अच्छा ओम शान्ति, धेरै धन्यवाद छ। महेश साहेब ल have a great day हजुरलाई है त। हाम्रो कविता मल्ल शाह महेश साहेब फ्रम हङकङदेखि होइसिन्छ। र राज बस्नेत सर ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र खुसी बस्नेत बच्चु ल ओम शान्ति। मेला बाबा मिठा बाबा याल बाबा कति लाम्लो बाबा है, बाबाले लाम्रो लाम्रो कुरा गर्नुहुन्छ, मलाई कस्तो सुनिरहन मन लाग्छ है। अनि हाम्रो कलाकार बच्चु ओम शान्ति, के भन्नुहुन्छ बाबा, कस्तो राम्रो कुरा गर्नुहुन्छ है। बच्चाहरूलाई देखेपछि बाबालाई पनि बहुत मजा लाग्दछ, खुसी लाग्दछ, त्यस कारणले बाबाले धेरै मिठो मिठो कुरा गरिरहनुहुन्छ। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धन्यवाद छ, ओम शान्ति। र ईश्वरी थापा बच्चु ल धेरै धन्यवाद छ। दिपा घिमिरे बहिनी ल धेरै याद प्यार छ, ओम शान्ति। लक्ष्मी ठकुरी माई साहेब ओम शान्ति हजुरलाई। र विकास राणा ओम शान्ति जी। कमला रोय हजुरलाई पनि धेरै धन्यवाद छ, ल धेरै याद प्यार छ। र समिता बच्चु ल बाबाले मिठो कुरा गर्नुहुन्छ ल कस्तो मन फुल्छु मलाई त है, ओम शान्ति है त। र कविता घिमिरे बहिनी ल ओम शान्ति है त, र धेरै धन्यवाद छ। र तेज दाजु ल अच्छा ओम शान्ति, धेरै धेरै धन्यवाद छ। ज्ञानको पोइन्टहरू आइरहेको छ, यस्तै गरी कमेन्टमा राम्रो हुन्छ। अनि विधिका बच्चु ओम शान्ति। नैना शर्मा बच्चु ल ओम शान्ति ल धेरै धेरै याद प्यार छ। र पवित्र पौडेल तिवारी बहिनी ल धेरै धेरै धन्यवाद छ हजुरलाई है। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई विशेष प्यार पाल्नको लागि thank you very much भन्न चाहन्छु। र हाम्रो यहाँ कृष्ण थापा दाजुले के लेखिबक्स्या छ यसो पढ्छु है त म। ओम शान्ति, गुड मर्निङ मेरा प्यारा मिठा लभली बाबा, शुभ प्रभात ओम शान्ति भाइजी और भाइजी लगायत समस्त ब्राह्मण परिवार ओम शान्ति, अभिवादन, सबैको दिन शुभ रहोस् भनेर भनिबक्स्या छ कृष्ण दाजुले फ्रम थर्पु बजारदेखि तनहुँदेखि छ। ल धेरै धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो जीवन दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। अनि हाम्रो जमुना नेउपाने दिदीज्यू अस्ट्रेलियाबाट भइबसिन्छ है, धेरै धन्यवाद छ हजुरलाई पनि। र अस्ट्रेलियाको प्रतिनिधित्व पनि पाएको छ हामीले पायौँ होइन, त्यताको पनि हालखबरहरू बुझ्न सजिलो हुने भयो हामीलाई। हुन त अरू बहिनीहरू पनि हुनुहुन्छ त्यहाँ, 5-6 जनै बाबाको बच्चाहरू हुनुहुन्छ, हाम्रै आश्रमबाट नै बिदाई लिएर जानुभएको, बाबाको टिका लाएर जानुभएकोहरू हुनुहुन्छ। हाम्रो मायल गुरुङ ल धेरै धेरै धन्यवाद छ है। रोशन गुरुङ व्रताजी ल धेरै धन्यवाद छ। र बिन्दा सिलवाल श्रेष्ठ हजुरलाई पनि धेरै धन्यवाद छ। र तुलसी छेत्री बच्चु ल धेरै धेरै याद प्यार छ, धेरै मिठो याद है त। अच्छा, अनि वीरेन्द्र कुमार गुप्ता आपको भी thank you very much जी। ईश्वरी थापा बच्चु ल धेरै thanks है त। डान्स गर्न मन लाग्छ, डान्स गर्न आउँछ ल, भिडियो कल गरेर एक दिन सबैलाई डान्स हेराइदिने। माधव कुमार हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है त। र दुर्गा लुइटेल हजुरलाई पनि धेरै धन्यवाद छ। र धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबस्या छ, धन्यवाद भनिबस्या छ, सेम टु you दाजु। र प्रेम प्रसाद दाजुले पनि सबैलाई डिभाइन सोल सबै परिवारलाई ओम शान्ति भनिबस्या छ, सेम टु you दाजु, धन्यवाद छ। शुभ मङ्गलबार भनिबस्या छ, ह्याप्पी मङ्गलबार। मङ्गलबार हामी सबै बाबासँग मङ्गल मिलन मनाएको यादगार बार रहेको छ, हाम्रो मङ्गल मिलन भइरहेको छ। र बाबाले बताउनुहुन्छ होइन, एक एक सेकेन्ड बाबासँग मिलनको अनुभव गरिरहनु पर्दछ, अर्थात् बाबा निरन्तर साथी हुनुहुन्छ क्या है। मैले अस्ति एकजना दिदीजीसँग कुरा गरेको थिएँ कि अस्ति मात्रै बाबाले कुरा गराउनु भएको थियो, आश्रमको दिदीज्यूसँग कुराकानी भयो। र यतिका बच्चाहरूलाई जो पालन दिनमा उहाँलाई अलिकति मैले राम्रै देखाएको छु, बाबासँग पनि भन्छु म। सबैतिर फोन गर्ने, कोही युरोपमा कोही कता छ, सबैतिर उस्तै फोन गरेर पुरा राम्रोसँग पालन दिने कि के छ कस्तो छ भनेर।
र अनि यसरी समय कसरी मिलाइबक्स्या छ हजुरले भनेर भने अहिले बाबाले मिलाउनुहुन्छ, बाबाले मिलाउनुहुन्छ। जसलाई पनि सूक्ष्म वतन लिएर जाने अनि सूक्ष्म वतनमा नै बाबासँगै राखेरै कुरा गर्ने, त्यस्तो गर्नुपर्दछ। उहाँले त्यस्तो भनिबक्स्या थियो। अब हामी याद गर्दाखेरि के याद छुट्टै र अरूसँग कुरा गर्ने छुट्टै होइन, त्यो भिन्नता हुन्छ नि, त्यसले हाम्रो स्थिति तलमाथि पनि हुने रहेछ। जस्तै उहाँ जस्तै दिदीजीहरूलाई उहाँबाट त्यो कुरा बाबाले अनुभव गराउनु भयो कि हामी जति बेला पनि बाबासँग छौँ, जति बेला पनि सूक्ष्म वतनमा छौँ, त्यस्तो अवस्था छ भने भनौँ न हाम्रो मनमा सुख शान्ति आनन्दको भरपुर अवस्था छ भने त्यही भाइब्रेसन जान्छ र कुरा गर्ने हरसँग सम्पर्कमा आउने भने पनि त्यही तरिकाले रहेछ। त्यसो भएपछि के भयो, हाम्रो स्थिति तलमाथि हुँदैन। कसैसँग फोनमा कुरा गर्ने बेलामा अर्कै लोकमा छु म अथवा तलै कुरा गरिरहेको छु जस्तो फिल गर्ने, अनि फेरि ज्ञान सुन्ने सुनाउने बेला मेडिटेसनमा मात्रै भनौँ न बाबासँग बसेको भनेर अनुभव गरेपछि के भयो, त्यो यादको अवस्था तलमाथि हुने कारण त्यो रहेछ क्या। यथार्थ कुरा त्यो हो। हामी जति बेला पनि के छौँ, बाबासँग छौँ, सूक्ष्म वतनमा छौँ है। हाम्रो भनौँ न जो हामी मुरली जहाँ पढ्ने ठाउँमा सुर्खेतको कुमार भाइजी एकपल्ट आइबसेको थियो, अनि मलाई मुरली पढ्न दिनु आज भनेर भनिबसेको थियो। ल मुरली पढ्नु भनेर पढ्न दिए, निमित्त दिएको। अनि बिहानै उहाँले मुरली क्लासमै सबैलाई भन्नुभयो, आज यहाँ बसेर मुरली सुन्ने होइन है, म हजुरहरूलाई अहिले भनिदिन्छु, सूक्ष्म वतनमा सुन्नुपर्छ मुरली। सबलाई के भनेको ऊ अलमल जस्तै भयो क्या। त के छ भन्दाखेरि मनको खेल रहेछ कि सबै बाबासँग माथि बसेर नै सूक्ष्म वतनमा रहेर नै मुरली सुन्ने, जहिले पनि त्यस्तो सुन्न सकिन्छ, जति बेला पनि। अरूले सुनेन केही छैन, आफूले त्यस्तो सुन्न सकिन्छ। त्यो अभ्यासको कुरा हो। अशरीरी बन्ने अभ्यास र बाबासँग रहने अभ्यास निरन्तर बलियो बनाउनको लागि यो बाबाले त्यही कारणले मुरलीमा बताउनुहुन्छ नि, म बाबा नै बसेर तिम्रो सामुन्नेमा पढाइरहेको छु भन्नु नै, बाबा जति बेला पनि हुनुहुन्छ त्यो स्विच जो हुन्छ हाम्रो अन रहनु पर्यो, बाबासँगको यादको अवस्था बनिरहेको हुनु पर्यो। बाबा त्यही अटेन्सन दिलाउनुहुन्छ क्या। ल सबैलाई धेरै धन्यवाद छ। यो बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ बाबासँग नै लाग्नेछौँ है त।